हेलो, हाई, नमस्ते सम्पूर्ण साथीहरू। सधैँ चाहिँ भिडियो ल्याउने क्रममा आज पनि म आइसकेको छु तपाईँहरूकै साथी दिपेश सुनवार। र हिजो चाहिँ भिडियो मैले हालिनँ किनभने अस्ति एउटा गीत हालेको थिएँ, लिरिकल सङ। त्यो सङको बारेमा भन्नुपर्दाखेरि त्यो अलि अगाडि नै गरेको त्यो गीत, त्यसको त म्युजिक भिडियो पनि बनाएको छु होइन। तर मेरो चाहिँ भनौँ न म्याडम, मलाई चाहिँ त्यो गीत साह्रै मनपर्छ अरे, मेरो फोटो हालेर यस्तो यस्तो लिरिकल बनाइदिनु न भनेर चाहिँ मैले त्यो बनाएर फेरि त्यसलाई एउटा एकताल रिफ्रेस अपडेट गरेर चाहिँ हालेको हुँ। त्यो कस्तो लाग्यो तपाईँहरूलाई? राम्रै लाग्यो होला। र साथीहरू, यो गीतको बारेमा भन्नुपर्दा चाहिँ यो गीत चाहिँ मेरो साथी हिरा लामा, बौद्धको साथी थियो, ऊ ऱ्यापर थियो, उसको गीत राम्रो थियो, उसको गीत राम्रो थियो है, ऱ्याप गीत मलाई दिएको थियो, त्यो कता पुग्यो पुग्यो। अनि त्यो म्युजिक ट्र्याक चाहिँ थियो एउटा, ऊ चाहिँ पहिला विदेशतिरै बस्थ्यो, त्यही विदेशतिरै उसको साथीहरूसँग मिलेर चाहिँ यो गीत ट्र्याक बनाएको भन्थ्यो। शब्द चाहिँ थिएन क्या, म्युजिक मात्र थियो, म्युजिक पिस। अनि मैले चाहिँ आफ्नै आइडिया भनौँ, एउटै आफ्नै क्रिएटिभ माइन्ड लगाएर चाहिँ लिरिक्स बनाएर चाहिँ यो गीतलाई चाहिँ एउटा जस ज्यान दिने कोसिस गरेको छु। कतिसम्म सफल भयो चाहिँ मलाई त्यति थाहा भएन, तपाईँहरूले त्यो भन्ने कुरा हो होइन। यो गीतको कुरा गर्नुपर्दा त एकदमै यो रेकर्ड गर्दा पनि साह्रै गाह्रो भएको थियो। नेपाल बन्द थियो, नेपाल बन्दमा गएर हिँड्दै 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 गएर गरिएको थियो। त्यति बेलामा यो न्यु रोडमा थियो एउटा तास स्टुडियो भन्ने, त्यो स्टुडियोमा गएर र टेक पनि धेरै लागेको थियो यो गीतको लागि, किनभने अब अरूकै कम्पोज हो होइन, मैले चाहिँ आफ्नै कम्पोजहरू मात्र गाइरहेको छु कि सबै, र अरूको कम्पोज गाउँदाखेरि अलिक गाह्रो पनि भएको थियो यो गीत गर्नलाई। तर राम्रो आउटपुट चाहिँ निस्क्यो त्यही अनुसारको, जोस आफूले मेहनत गरे अनुसारको। दुई तिन ताल चाहिँ स्टुडियो पुगेर पनि फर्केको थियो कि, किनभने दाइले त्यति बेला एक दुई ताल यसो सुन्यो कि त्यहाँ जाने बित्तिकै स्टुडियोमा हाम्रो विजेश्वर दाई हुनुहुन्थ्यो, एकदमै कुल हार्टेड भन्छु म, एकदमै राम्रो मान्छे हुनुहुन्थ्यो। उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने, ए आयो दिपेश, ल एकताल म म्युजिक बजाउँछु भने सुनौँ अनि मात्र गाउँ है भन्नुहुन्थ्यो कि। अनि त्यो भित्र डाइरेक्ट जहाँ स्टुडियो रुम हुन्छ नि, त्यो भित्र सिसा भएको, त्यहाँभित्र जान चाहिँ अलि ऊ हुँदैन थियो क्या, त्यहाँ गएपछि चाहिँ भोकल हाल्नै पर्ने हुन्थ्यो। अनि त्यहाँ सुनेपछि ल अहिले चाहिँ भएन है, अलिक प्र्याक्टिस गर, अनि फेरि अलि धेरै प्र्याक्टिस गर, ओह अलि धेरै प्र्याक्टिस गर्छ तिमीले, अलिक कम गर, भोकल अलि थाकेको जस्तो छ, त्यसरी गरेर गरेको गीत हो यो। जस मैले सोचे जस्तै चाहिँ भएको छ यो गीत, तर तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्टहरू गरिदिनु होला, लाइक सेयरहरू गरिदिनु होला। एकदम एउटा गीत बनाउनु चाहिँ साह्रै गाह्रो हुन्छ क्या, एउटा त्यो सुन्दाखेरि 3 मिनट 4 मिनटको हुन्छ होइन, त्यसको चाहिँ एउटा कथा हुन्छ नि, त्यो बेग्लै हुन्छ क्या। अब त्यसमा शब्द लेख्न भयो, सङ्गीत गर्न भयो होइन, एउटा ट्र्याक बनाउनु भयो, त्यसपछि त्यो प्र्याक्टिस गर्नुभयो होइन, प्र्याक्टिस गरेर त्यसमा भोकललाई 100% म्याच गर्नुभयो, एकदमै गाह्रो पर्छ। अनि त्यसलाई चाहिँ जुन श्रोताहरूले एकताल सुनेर यो गीत चाहिँ यस्तो भयो यस्तो भयो, त्यसको नेगेटिभ पोइन्टहरू मात्र झिकिदिँदा चाहिँ एउटा क्रिएटरलाई चाहिँ साह्रै नै एउटा डिमोटिभेट भनौँ न हुन्छ क्या। त्यही भएर साथीहरू अलिकति यस्तो चाहिँ भएको छैन भनेर भन्दा चाहिँ हुन्छ कि मैले एल्बम निकाल्न ताका यस्तोसम्म भने कि मान्छेहरूले तैँले के गाएको यार, किन गाएको यार, पैसा किन खर्च गरे, के हो त, के यस्तो भनेर भने कि। तर त्यो मेरो चाहिँ एउटा भनौँ न इच्छा पनि थियो, एउटा मनैदेखि मलाई चाहिँ एउटा निकालौँ भन्ने सोच के, मन परोस् नपरोस् अरूलाई त्यो भएन, एउटा मेरो चाहिँ सेल्फ सेटिस्फ्याक्सन भनौँ होइन, त्यसको लागि पनि मैले गरौँ भनेर चाहिँ गरेको हो। त्यस्तो ठुलो आशा त थिएन, तर मनमा कता कता यत्रो दुःख गरेछ भन्ने चाहिँ लागेको थियो। त्यति बेला कस्तो अवस्था थियो भने कलेज जानुपर्ने, अनि भनौँ न एकदमै स्ट्रगल भन्दा नि एकदमै गाह्रो अवस्था थियो। त्यस्तो अवस्थाहरूमा चाहिँ मैले एउटा एसएलसी पास हुँदासम्म के गर्छस् भनेर 10,000 दिएको थियो। त्यो पैसाले पनि मैले गीतै गरेँ कि। त्यस्तो क्रेजीपन, एउटा क्रेजिनेस थियो मलाई यो म्युजिकप्रति चाहिँ। आज सम्झेर आउँदाखेरि कस्तो चाहिँ म क्रेजी भएर रहेछु भन्ने जस्तो पनि लाग्छ कि त्यति बेला। त्यस्तो क्रेजी भएर चाहिँ लागेको थियो कि म्युजिकमा है। तर त्यसबाट पाउनु त केही थिएन, एउटा सेटिस्फ्याक्सन मात्र थियो होइन। खासमा चाहिँ मलाई बाइक किनिदिन्छु भन्ने थियो कुरा, त पास भयो भने पछि त पास भएपछि के बाबुहरू पनि होइन, त्यही त हो, 10,000 भने त्यो पनि गएर गीत गर्दै कि त्यस्तो थियो मेरो चाहिँ एउटा जर्नी है। र त्यही हल्का तपाईँहरूलाई फ्ल्यासब्याकमा पनि लगेँ, कस्तो लाग्यो कुराकानीहरू है त साथीहरू। आगामी दिनमा गीत भिडियोहरू अझै धेरै नै छन् साथीहरू, आउँदैछ है। अहिले यो लकडाउनको कारणले पनि अलि ब्याक ब्याक भयो, एक दुईवटा गीत भिडियो गर्ने सोच चाहिँ बनाइरहेको थिएँ। र लकडाउनको आज झन्डै 11औँ दिन पनि भइसक्यो। तपाईँहरू पनि जो सेफ हुनुहुन्छ भन्ने चाहिँ आशा गर्दछु। जतिले मलाई सब्सक्राइब गर्नुभएको छ, जुन मेरो चाहिँ फ्यामिलीमा हुनुहुन्छ, युट्युब फ्यामिलीमा, उहाँहरूलाई चाहिँ आफ्नो स्वास्थ्यको ख्याल गर्नुहुन धेरै नै अनुरोध गर्दछु। र अहिलेको अवस्था चाहिँ यस्तो जटिल भइसकेको छ कि इटाली कुन कुन देशमा त अब पैसा भन्दा पनि आफ्नो परिवार ठुलो भन्नेको कुरा जस्तो भएर पैसा नै बाटो बाटोमा फालिदिएको भन्ने पनि भइरहेको छ। यस्तो यो अवस्था आजभन्दा धेरै अगाडि 1919 हो कि समथिङ त्यस्तैमा पनि भएको थियो अरे। र यो भाइरल भनौँ न, यस्तो प्रकारका भाइरल रोगहरू संसारमा आइरहेको छन्। यो प्रकृतिको एउटा मान्छेहरूमा चाहिँ चेतना ल्याउनलाई पनि हो के, किनभने मान्छेहरूले आफ्नो प्रकृतिलाई मासिरहेका छन्, रुख जङ्गलहरू भनौँ होइन, सबै मासेर यताउता होइन, एकदमै प्रकृतिलाई ह्रास पार्ने भनौँ न, एउटा प्रकृतिमाथिको चाहिँ एउटा भनौँ न प्रदूषण यस्तोले चाहिँ प्रकृतिलाई एकदम दुःख दिएको जस्तो भनौँ न, त्यस्तै प्रकारको जस्तो लाग्छ। र उहाँले पनि यो चाहिँ रिस सबैमाथि पोख्नु भएको जस्तो पनि लाग्छ। यति बेला चाहिँ सबै संयमित भएर चाहिँ अब जुन हाम्रो सरकारले भन्छ नि, सरकारको कुरा जस्तो अब सरकारले लकडाउन भन्यो, पहिला 7 दिन गर्यो, पछि फेरि 7 दिन थप्यो। र यस्तै अझै बढ्दै गयो भने पनि हामी उहाँहरूलाई सहयोग गर्नुपर्छ, किनभने उहाँहरूले हाम्रो लागि नै भन्नुभयो हो। हामी मलाई कहाँ लाग्छ भनेर त्यसरी हिँड्यो भने यस्ता रोग भनौँ, यस्तो कुराहरूले चाहिँ सानो ठुलो उमेर, स्वस्थ अस्वस्थ केही पनि भन्दैन रोगले होइन। त्यही भएर आफू नै केयरफुल हुनुपर्छ साथीहरू। त्यसैले हामी यसरी लकडाउनमै बस्नुपर्छ, घरभित्रै आफ्नो जे गर्नु छ गर्ने। अब त हामीलाई चाहिँ जहाँसम्म लाग्छ बानी पनि पर्न लागिसक्यो होला यत्रो दिन भएपछि होइन। फर्स्ट फर्स्टमा चाहिँ अलिक गाह्रै भएको थियो, अब चाहिँ नर्मली हामीहरूलाई चाहिँ यो बानी जस्तै हुन थालिसक्यो। अझै अब 1-2 महिना भयो भने हामी झेल्न सक्छौँ भन्ने भइसकेको छ। त्यही भएर त्यस्तो गाह्रो जस्तो चाहिँ लाग्दैन। फर्स्ट फर्स्टमा चाहिँ अलिक गाह्रै भएको थियो। र वेल साथीहरू, यसरी नै मेरो दिन पनि बित्दैछ घरभित्रै होइन। अब चाँडै नै यो लकडाउन खुल्यो भने चाहिँ बाहिरको ब्लगहरू पनि बनाउने सोचहरू छ, गीतहरू पनि ल्याउने सोचहरू छ। गीतहरू रेडी नै छन्, अब त्यसको भिडियोहरू बनाउनेहरूदेखि लिएर विभिन्न सोचहरू। अब नयाँ वर्ष पनि आयो, नयाँ वर्षको रेजुलेसनहरू भनौँ न, युट्युबमै केही गर्ने, अझै राम्रोसित तपाईँहरूलाई राम्रो कन्टेन्टहरू, राम्रो चाहिँ एउटा क्रिएटिभ चिजहरू चाहिँ दिने सोचहरू छ। र यस्तै गरी बित्दैछ मेरो दिनहरू सोचहरूमा होइन। तपाईँहरूले जस अब यति 7 दिन भएको छ, अझै साथलाई चाहिँ मजबुत बनाउनुपर्छ तपाईँहरूको साथीहरू, तपाईँहरूको सम्पूर्ण चाहिँ हौसला चाहिन्छ मलाई जस्तो लाग्छ।
किनभने तपाईँहरूको हौसलाले नै म अघि बढ्न सक्छु। तपाईँहरूले जति सपोर्ट गर्नुभयो त्यति नै मलाई अझै राम्रो राम्रो कन्टेन्टहरू दिन चाहिँ अझै जोस जाँगर उत्साह जाग्छ र राम्रो कन्टेन्ट दिन्छु भन्ने चाहिँ लाग्छ। जब तपाईँहरूले सपोर्ट अलिक गर्नुहुन्न तब चाहिँ ए, के लाग्यो यसमा चाहिँ केही छैन भन्ने जस्तो पनि हुन्छ। यो चाहिँ खास मेरो चाहिँ एउटा भनौँ न हबी भनौँ, प्यासन भनौँ पनि हो, युट्युब म्युजिक होइन। यसलाई चाहिँ अहिले मैले फुल टाइम जस्तै नै दिएको छु, किनभने मैले जब गर्थेँ एउटा टिभी च्यानलमा, त्यो च्यानलमा चाहिँ अहिले म छुइनँ, किनभने त्यस्तै अब टाइम नमिल्ने भयो होइन। अब आफ्नै केही काम गरौँ भन्ने सोच पनि भएर चाहिँ मैले त्यतातिर चाहिँ अहिले छोडेर यसमै लागिरहेको छु। त्यही भएर डेली नै भिडियो आइरहेको छ, तपाईँहरूलाई पनि थाहा छैन। त्यही कारण साथीहरू तपाईँको सपोर्ट चाहिन्छ है। मैले डेली डेली भिडियोहरू हाल्छु, तपाईँहरूले हेरिदिनुपर्छ र त्यसलाई चाहिँ चारैतिर फैलाइदिनुपर्छ तपाईँहरूले। यसबाटै केही गरौँ भन्ने सोच छ साथीहरू, तपाईँहरूले पनि कमेन्टमा लेखिदिनु होला, गर्नु सक्छ कि सक्दैन। ए तैँले सक्दैनस् भन्यो भने म जस यसलाई पार्ट टाइमको रूपमा अझै हप्तामा एक दुईवटा त्यसरी हाल्ने, हप्तामा एउटा, महिनामा एउटा हाल्ने कोसिस भनौँ एउटा गर्छु। नत्र अब दिनै हाल्दै राम्रो छ भने दिनै हाल्छु भिडियोहरू होइन। के गर्दा चाहिँ ठिक हुन्छ यसो सजेसनहरू दिनु होला, कस्तो खाले भिडियो ल्याउँदा चाहिँ हुन्छ त्यो पनि सजेसन दिनु होला, कस्तो खाले भिडियो ल्याउँदा चाहिँ तपाईँहरू अलि इन्टरटेन हुनुहुन्छ त्यो पनि भनिदिनु होला। जस म त अब मैले बनाएको भनौँ न, मैले क्रिएट गरेको मेरो बालबच्चा जस्तै हो। जुन भिडियो जुन गीत पनि आफूलाई त आफूले चाहिँ एकदमै राम्रो गरे जस्तो लाग्छ, तर त्यो तपाईँहरूकै सामु पुगेपछि मात्र थाहा हुन्छ कस्तो के भयो भनेर। तपाईँहरूले औँल्याइदिनु पर्ने हुन्छ, किनभने म भने एउटा क्रिएटर मात्र हो भनौँ न, एउटा काम गर्ने मान्छे मात्र हो, एउटा जज गर्ने एउटा भगवान् भनौँ न चाहिँ तपाईँहरू नै हुनुहुन्छ मेरो लागि चाहिँ यो युट्युब, यो मेरो क्रिएसनको लागि। त्यही भएर तपाईँहरूको सपोर्ट हौसलाको चाहिँ एकदमै आवश्यकता छ। आगामी दिनमा पनि गरिदिनु होला। वेल साथीहरू यस्तै छ, अब के गर्नु त हौ, अब समय परिस्थिति अनुसार चल्नै पर्यो होइन साथीहरू। अब ज्यान मोटाउँदैछ क्या भित्र बस्दा बस्दा, तपाईँहरू पनि मोटाउनु भयो होला। खायो, सुत्यो, टिभी हेऱ्यो, इन्टरनेट चलायो है, यसो वाक पनि छैन, केही छैन है, यस्तै छ। अलि आफू भित्र भए पनि यसो हिँड्ने, हेल्दी हुने कोसिस गर्नु हो साथीहरू। हाम्रो फ्याटहरू बढिरहेको छ कि, किनभने कामसाम छैन होइन, त्यसै बस्यो खायो। त्यही भएर म पनि हिजो अस्ति नै भन्दा धेरै मोटा छु क्या। अघि एउटा साथीसँग भिडियो कल गर्दा धेरै मोटाएछ भन्दै थियो कि, तपाईँहरू पनि आफ्नो होस गर्नु होला, म पनि अलिक घटाउने कोसिस गर्नेछु। आजको लागि चाहिँ अब यही कुराकानीमै म चाहिँ यो भिडियो सकाउन चाहन्छु होइन। अन्त्यमा फेरि भन्न चाहन्छु, बी स्टे सेफ होइन, लकडाउनमा बस्नु होला, हेलचेक्राइ नगर्नु होला, साबुन पानीले हात धुनु होला है साथीहरू। र भोलिको भिडियोमा फेरि भेट्नेछु। आजको लागि चाहिँ म बिदा माग्न चाहन्छु। हस् त, नमस्ते, बाई बाई। त्यसलाई।